हाम्रो सेनाको चेन अफ कमान्ड हाम्रो नेपालमा छैन, हाम्रो पुलिसको चेन अफ कमान्ड हाम्रो नेपालमा छैन। हामी नेपाली छैन भने नेपाल छैन। कहाँ छ नेपाल? बताउनुहोस् नेपाल देखाउनुहोस् त अहिले मलाई। अहिले पाउने तिमीले तपाईँ सबैले ढुङ्गाले लिएर मार्नुहोस् तिनीहरूलाई। अहिले पाउनु तर के गर्नु पाउनुहुन्न तपाईँहरूले? तपाईँहरूको यो हृदय हो, यहाँ बसेको त्यो आत्मा हो। त्यो आत्मा कहाँ जन्मियो? को हो यो आत्मा? हेर्नुहोस् सबै तपाईँहरू, खोइ तपाईँको काश्यप, खोइ भरद्वाज, खोइ तपाईँको बाबुआमा, बिना बाबुआमाको छोरा होइन हामीहरू र मात्रै नेपाल रहन्छ, otherwise there is no Nepal.
मन्तव्य क्रममा म अहिले अब चाहिँ निम्त्याउन चाहन्छु श्री 1008 स्वामी पद्मधराचार्यज्यूलाई।
सन्नो मित्र संवरुण सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पति। यो संसार विचित्रको छ, यो माहौल विचित्रको छ, यो पृथ्वी नै विचित्रको छ, यो भूमण्डल नै विचित्रको छ, यो युनिभर्स नै विचित्रको छ। यस्ता प्रकारको पृथ्वीहरू कति होला यो युनिभर्समा? यो कुरा अहिलेसम्म कुनै पनि वैज्ञानिकले जानेको छैन। वैज्ञानिकले के जान्यो? उसलाई पिट्ने, उसलाई मार्ने, उहाँ बम खसाउने, सबै भएभरको चाहिँ एटमोस्फियरलाई गन्दा बनाइदिने, हामीलाई रोग दिने, अनि मुख छोपेर हिँड भनेर भन्ने, यो मात्रै पनि जान्यो अहिलेको चाहिँ नि विज्ञानले। तर हाम्रो विज्ञान, हाम्रो संस्कृतिको विज्ञान, हाम्रो वेदको विज्ञान, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे, हेर्नुहोस् त यो विज्ञान हो नि। जति पनि प्राणी छन्, कमिलादेखि लिएर भुसुनादेखि लिएर ब्रह्मासम्म सबै एकै प्रकारका छन्, यो हाम्रो वेदले भन्छ। तर अहिलेको साइन्सले के भनिराखेको छ? देखिहाल्नुभयो, युक्रेनको कुरा पनि सुन्नुभयो, अहिले के के कुरा सुन्नुभयो, के के कुरा सुन्नलाई तयार भएर बस्नु भएको छ, यहाँ महामहिमहरू बस्नु भएको छ। अहिले अब एउटा सानो गाउँ जस्तो देश नेपाल, गाउँ हो नि त यो, भारतको लागि गाउँ होइन, एउटा जिल्ला ठुलो छ यो हाम्रो चाहिँ भारतको लागि नेपालभन्दा। तर हामी पृथ्वीनारायण शाहले यो पृथ्वीमा यो नेपाललाई एउटा यस्तो दिव्य देश बनाएर राख्नुभएको थियो, त्यसलाई कुल्चिँदा कुल्चिँदा कुल्चिँदा, पिट्दा पिट्दा पिट्दा, ठोक्दा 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 अहिले नेपाली काङ्ग्रेस अगाडि आउँछ। 7 सालमा म 9 वर्षको थिएँ, नेपाली काङ्ग्रेस जिन्दाबाद, त्रिभुवन सरकार जिन्दाबाद, मातृका प्रसाद भन्ने मुख यही हो। त्यो बेला पार्टीहरू कोही पनि थिएन, एउटा कम्युनिस्ट पार्टी थियो। पुष्पलालजी यसो उदाउने उदाउने जस्तो चाहिँ हुनुभएको थियो, उदाइसक्नु भएको छैन। यी मेरो भाइ एक वर्षभन्दा मुनिका भाइ यहाँ हुनुहुन्छ, उहाँ पनि विराटनगर, म पनि विराटनगर, त्यही कलेजमा पढेको। हेर्दै हेर्दै आइयो, राजा महेन्द्रले दिव्य तरिकाले आफ्नो राष्ट्रको लागि अगाडि के गर्नुपर्छ भनेर आफ्नो जिजुबाबुको चाहिँ पाइलामा टेकेर धेरै प्रयत्न गर्नुभयो। 8 वर्षसम्म उहाँले धेरै काम गरेर जानुभयो। नेपाली काङ्ग्रेसले पनि बिपी भएको बेलामा के के गर्न खोजेको थियो, तर त्यो पर्दा पछाडि पर्यो, केही छैन। राष्ट्रको लागि पछिबाट बिपी पनि फेरि फर्केर आउनुभयो भारतबाट 33 सालमा, देशको लागि देशमै मर्छु भनेर, गोली खानु पऱ्यो भने देशकै गोली खान्छु भनेर आउनुभयो। जुन अहिले हामी भन्दैछौँ नि, हामी के भन्दैछौँ अहिले भर्खर यहाँ हाम्रो भाइले भनेर जानुभयो, मर्नु परेदेखि आफ्नै सिपाहीले हानेको चाहिँ नि गोली खाएर मर्छु, तर अमेरिकाको चाहिँ नि बन्दुकको गोली खान तयार छैन भनेर उहाँले आखिर भन्नुभएको छ। आज त्यही पाइलोमा, बिपीकै पाइलोमा, महेन्द्रकै पाइलोमा, त्यो पृथ्वीनारायण शाहीकै पाइलोमा, वीरेन्द्र सरकारकै पाइलोमा यो हाम्रो संस्था सनातन हिन्दू अधिराज्य, अखण्ड विकसित नेपाल, स्वाभिमानी नेपालीको नारा लिएर हाम्रो डाक्टर साहब ठाकुरजी अगाडि बढ्नुभएको छ। आजभन्दा 5 वर्ष अगाडि उहाँको हाम्रो भेट भएको छ तिरुपति बालाजी वेङ्कटेश मन्दिरमा, र हामीले पनि त्यस बेलामा प्रण गरेका छौँ। र त्यति बेला प्रण गर्ने सबै जति पनि छन् अहिले यो नेपालमा गल्ली गल्ली जानुहोस्। अहिले मेरो एउटा चेलो के अरे नेपालगञ्जमा चाहिँ कथा भन्दैछ, त्यहाँ हिन्दूहरूको यति ठुलो भिड लागेको छ श्रीनिवासाचार्यको, हिन्दू राष्ट्रको लागि त्यति राम्रो कथा भन्दैछ र त्यहाँ पनि ठुलो चाहिँ आन्दोलन चलाएको छ। कुनै घर यस्तो छैन, यी चार पार्टीहरूको भात खाने बाहेक यी चार पार्टी जो अहिले धेरै म त मुखमा पनि मेरो नाम आओस्, मेरो नाम पनि भन्नु नपरोस् मलाई, यहाँले भन्दै हुनुहुन्छ शेरबहादुर, प्रचण्डे, माधे, अर्को यी चारजनालाई पाएदेखि तपाईँहरूले अहिले नि यहाँ ढुङ्गाले हिर्काएर मार्नुहुन्छ। तर के गर्नु, उनीहरूको चेन अफ कमान्ड अमेरिकामा छ। अमेरिकाको जति पैसा पनि हामीसँग छ र। अहिले भर्खरै आउने विपिनजी भन्दै हुनुहुन्थ्यो, के गर्नु, हाम्रो सेनाको चेन अफ कमान्ड हाम्रो नेपालमा छैन, हाम्रो पुलिसको चेन अफ कमान्ड हाम्रो नेपालमा छैन। अब म यो लुगा लगाएर, यो जोगीको भेष लगाएर गाउँ गाउँ जाएर भन्छु, घर घरमा गएर भन्छु, मेरो मन्दिरमा भन्छु, सडकमा भन्छु, मेरो धेरै चेलाहरू छन्, सबैलाई भनिसकेँ मैले, हामी नेपाली छैन भने नेपाल छैन। कहाँ छ नेपाल? बताउनुहोस्, नेपाल देखाउनुहोस् त अहिले मलाई। म अहिले 80 वर्षको भएँ, नेपाल देखाउनुहोस् त। जुन नेपाल मैले त्यहाँ टेकेको थिएँ, जहाँ म जन्मेको थिएँ, जहाँ मैले खेलेँ, जहाँ मैले राजनीति पनि गरेँ, धर्मनीति पनि गरेँ, टाउकोमा डन्डा पनि खाएँ पुलिसको, बिपीलाई बचाउनुको लागि, यो गिरिजालाई बचाउनुको लागि अगाडि अगाडि हिँड्थ्यौँ हामीहरू विद्यार्थीको अवस्थामा। तर अब धिक्कार छ तिनीहरूलाई। अहिले पायो भने तपाईँ सबैले ढुङ्गाले हिर्काएर मार्नु तिनीहरूलाई। अहिले पाउनु तर के गर्नु पाउनुहुन्न तपाईँहरूले? उनीहरूको साथमा कति छन्, उनीहरूको बाहिर जानु पऱ्यो भनेदेखि अमेरिकाको चाहिँ पुलिसहरूको साथ उ गर्नुपर्छ हामीहरूले। हाम्रा पुलिस अफसर किनिसके तिनीहरूले। देख्नु भयो नाटक, कति नाटक भयो सडकमा, माइती घरमा धेरै नाटक भए। अब हामी लडेर होइन, सडकबाट होइन। अहिले भर्खरै हाम्रो डिपी काङ्ग्रेसका नेताजीले भन्नुभयो, हरिबोल भट्टराईजी म कहाँ दिनदिनै आउनुहुन्थ्यो यो तिरुपति बालाजीको मन्दिरमा। हामी त्यहाँ धेरै मिटिङ गऱ्यौँ, धेरै प्रकारको चाहिँ कुराहरू गऱ्यौँ, 64 सालदेखिको धेरै काम गऱ्यौँ, तर केही गर्न सकेनौँ। किनभनेदेखि नेपालको सारा शक्ति कहाँ छ त? सबै बाहिर छ। यी चारवटा पार्टीले सबै शक्ति खाएर बसेका छन्। त्यस कारणले अब आउने चुनावमा मैले चाहिँ नि कसैलाई पनि दिन्न, किन नो भोट त गरेन गभर्मेन्टले। नो भोट गर्ने उसँग चाहिँ ताकत छैन। यदि नो भोट गर्ने हो भनेदेखि कसैले पनि भोट हाल्दैन। तर म तपाईँहरूको सामुन्नेमा त्यसलाई त्यो जानु त पर्छ। यो रामचन्द्रको चाहिँ के अरे मन्दिरमा जाने भोट हाल्नलाई मैले त्यो केरकार पारेर त्यहाँ हालिदिन्छु। यो हामीसँग छ, अझै पनि हामीसँग एउटा थियो नि, हामीसँग हतियार अझै पनि छ एउटा। सरकारले नो भोट गरेन, हामी त्यो उसलाई जिरो पारेर त्यहाँ धेरै केरकार पारेर त्यहाँ हालिदिन्छौँ। जे केही पनि लेख्नु पर्दैन, थाहा भइगयो नि त्यो त। एफसिसी आएको छ यस्तो भयो भनेर थाहा भइगयो नि। यदि यो हिम्मत गर्नुहुन्छ भने यस्तो प्रकारको मिटिङ गर्नुहोस्, यस्तो प्रकारको सभा गर्नुहोस्। मैले आफ्ना सबै शिष्यहरूलाई, आफ्नो जति पनि छन् मै भन्ने गरेको छु, अब तिमीहरू भोट दिन जानु, तर यो भोटलाई खतम गरेर मात्रै त्यहाँ झोलामा हालिदिनु, तिरमा हालिदिनु होला। यदि नेपाली तपाईँहरू हो, हिन्दू हो, हाम्रो त हिन्दू पनि छाड्यो। अहिले भर्खरै एउटा मुसलमान बाबुले हामीलाई हिन्दू नै हो भन्दै गयो, कति चित्त दुख्यो, कति चित्त दुख्यो होला। अनादिकालदेखिको वशिष्ठको पालादेखिको हिन्दू वैदिक भनेर चाहिँ जप गरिरहेको मान्छेहरू तिमीहरू हिन्दू नै भनेर भनिदियो, कति चोट लाग्यो। हो, वास्तवमा हामी हिन्दू होइनौँ, हामी राजावादी पनि होइनौँ, हामी केही पनि गरेनौँ, घर सुत्यौँ, बस्यौँ, खायौँ। यी गधाहरूको चाहिँ नि भाषण सुन्यौँ, अरू केही पनि गर्न सकेनौँ। धेरै के बोलौँ, समय बहुत कम छ। 80 वर्षको उमेरमा यो जोस आउँछ भने त्यो 15-16 वर्षमा कति जोस थियो होला, के के गरियो होला राष्ट्रको लागि, माफ गर्नु होला। अझै पनि 20 वर्षसम्म तपाईँहरूको शिष्यहरूलाई यही सत्यको चाहिँ पाठ पढाउनुको लागि तयार छु। सत्यता कहाँ छ? सत्य भनेको यो हृदय हो, यहाँ बसेको जो आत्मा हो, त्यो आत्मा कहाँ जन्मियो, को हो यो आत्मा? हेर्नुहोस् सबै तपाईँहरू, कोही वशिष्ठ गोत्रको हुनुहुन्छ, कोही भारद्वाज गोत्रको हुनुहुन्छ, कोही काश्यप गोत्रको हुनुहुन्छ। खोइ तपाईँको काश्यप, खोइ भारद्वाज, खोइ तपाईँको बाबुआमा, बिना बाबुआमाको छोरा होइन हामीहरू। खोइ हिन्दू राष्ट्र, वेद पढ्ने यी हरामीहरूको चाहिँ जुत्ता खाने, खै हाम्रो हिन्दू राष्ट्र, खै हाम्रो संस्कृति। अब जाग्नुहोस्, छोरालाई जगाउनु, छोरा अमेरिका पठाउने होइन। अमेरिका पठाए पनि बाबु त वशिष्ठ गोत्रको होस् है, याद गरेर भनेर पठाउनुहोस्। सबै छोराछोरीलाई हामीले अमेरिका पठाइसक्यौँ।
हेर्नुहोस् त हामी कति कति गरिब भइसक्यौँ हामी। यहाँ खान पाउने के गर्ने? छोरीहरूलाई चाहिँ हामीले चाहिँ आफ्नो देशमा बेचिसक्यौँ हामीहरूले। 70 लाख हाम्रा छोरा नातिहरू चाहिँ अमेरिका बाहिर गएर बसेका छन्, काम गरेर बसेका छन्। लास आउँछ, लास हेरेर बस्न बाध्य भएका छौँ हामीहरू। कसले गरेर? 48 सालदेखिको यो काम भएको छ। 48 सालदेखिको 47 सालको संविधानलाई ल्याउनुपर्छ र मात्रै नेपाल रहन्छ, otherwise there is no Nepal. Thank you very much.